के पुरुषको छातीबाट पनि दूध आउँछ? यो निकै जटिल प्रश्न हो, तर मलाई भर्खरै कसैले सोधे यस्तो के हो कि यदि पुरुषको छातीबाट दूध आउन थाल्छ भने, महिलाको पनि यदि गर्भावस्थाअघि दूध आउँछ भने त्यो पनि ठूलो प्रश्न बन्छ। आज म कुरा गर्नेछु पुरुष र महिला दूध उत्पादनबारे। के हो यो? के यो कुनै समस्या हो? के यसको कुनै समाधान छ? के तपाईलाई पनि कहिल्यै यस्तै दूध आएको छ? अनायास किन भइरहेको छ? के तपाई बुबा बन्न लाग्नु भएको हो? यी सबैका बारेमा कुरा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् यस्तै धेरै जानकारीमूलक भिडियोहरूका लागि, किनकि तपाईलाई थाहा छ वैज्ञानिक यौन ज्ञान कहाँ पाइन्छ, यहीँ पाइन्छ। बाँकी सबै फेक, यो हो ओरिजिनल। छिट्टै सब्सक्राइब गर्नुहोस् र भिडियो अन्त्यसम्म हेर्नुहोस्। यो धेरै जानकारीमूलक छ र धेरैभन्दा धेरै मानिससम्म पठाउनुहोस्। लाजका कारण मानिसहरूले आफ्ना समस्याहरू भन्न सक्दैनन्, त्यसैले सेयर गर्नुहोस्। अब हामी कुरा गर्दै थियौँ ब्रेस्टबारे। हरेक स्तनधारी, चाहे पुरुष होस्, महिला होस्, ट्रान्सजेन्डर होस् वा जनावरहरू होस्, जसको ब्रेस्ट हुन्छ, सबैको ब्रेस्ट दूध उत्पादन गर्न सक्छ यदि त्यो विकास भएको छ भने। महिला शरीर र पुरुष शरीर दुवैसँग ब्रेस्ट हुन्छ र दुवैसँग संवेदनशीलता पनि हुन्छ। उदाहरणका लागि तपाईँ कसैको ब्रेस्टको निप्पल छुनुहुन्छ र अचानक इरेक्सन आउँछ वा मुड बन्छ भने त्यसमा मात्र महिला जिम्मेवार हुँदैनन्, पुरुषहरूलाई पनि उस्तै अनुभव हुन्छ। उनीहरूलाई पनि त्यही गुदगुदी, त्यही मजा, त्यही अनुभूति आउन सक्छ। व्यक्ति अनुसार फरक पर्छ। धेरै पुरुषलाई धेरै गुदगुदी हुन्छ, धेरै महिलालाई पनि धेरै गुदगुदी हुन्छ। कतिपयको लागि यो निकै पैसनेट हुन्छ, कतिपयको लागि बिल्कुलै पैसनेट हुँदैन, बरु धेरै पीडादायी हुन्छ। किशोरावस्थामा पुरुष र महिला दुवैको ब्रेस्टमा केही परिवर्तन आउँछ। यस अवस्थामा महिला बिस्तारै बढ्दै जाँदा, किशोरावस्था हिट हुँदै जाँदा ब्रेस्टको विकास पुरुषको तुलनामा बढी हुन्छ र मिनरल ग्रोथ केही फरक हुन्छ। त्यसपछि महिला ब्रेस्टको आकार लिन्छ। त्यस्ता पुरुष जसको हर्मोनल असन्तुलन छ वा धेरै जङ्क फुड खाइरहेका छन् वा ओजन धेरै बढिरहेको छ, यस्तो अवस्थामा पनि पुरुषको ब्रेस्ट विकास हुन थाल्छ। यसलाई उचित व्यायाम वा हर्मोनल पिल्सको माध्यमबाट ठिक गर्न सकिन्छ। तर यदि तपाईँ पुरुष भएर तपाईँको ब्रेस्टबाट दूध निस्कन थाल्छ भने यस अवस्थालाई हामी ग्यालेक्टोरिया भन्छौँ। प्रोल्याक्टिन नामक हर्मोन बढ्दा पुरुष वा महिला विवाह अगाडि, विवाह पछाडि वा कुनै विशेष अवस्थामा दूध निस्कन सक्छ। सामान्यतया महिलालाई दूध उत्पादन वा डिस्चार्ज तब हुन्छ जब बच्चा हुन्छ, किनकि यस्तो अवस्थामा प्रोल्याक्टिन हर्मोन स्वाभाविक रूपमा बन्छ र महिला बच्चालाई दूध पिलाउन सक्छिन्। तर यदि तपाईँको शरीरमा प्राकृतिक रूपमा प्रोल्याक्टिन बढिरहेको छ, बच्चा वा गर्भधारणसँग कुनै सम्बन्ध बिना, त्यो उपचारयोग्य छ र सामान्य पनि हो। यदि कसैलाई त्यहाँबाट डिस्चार्ज वा दूध आउँछ भने डाक्टरलाई देखाउनुहोस्। यस्तो अवस्थामा हर्मोन सन्तुलन मिलाउँदा यो पूर्ण रूपमा ठिक हुन्छ। त्यसैले नडराउनुहोस्, नआत्तिनुहोस् र के भयो भनेर सोचिरहनु पर्दैन। कतिपय अवस्थामा शरीरमा ट्युमर बन्ने कारण पनि यो अवस्था आउँछ, जुन डाक्टरलाई देखाएपछि निको पार्न सकिन्छ र उपचार गर्न सकिन्छ। साथै यदि तपाईँ धेरै स्टेरोइड लिनुहुन्छ वा यस्ता प्रडक्टहरू लिनुहुन्छ वा तनाव स्तर धेरै छ भने पनि पुरुष वा महिला दुवैको ब्रेस्टबाट डिस्चार्ज हुन सक्छ। त्यसैले अर्को पटक यदि तपाईँलाई यस्तो अनुभव भयो वा कसैले आएर भन्यो कि मसँग यस्तो भइरहेको छ, कृपया उनलाई लाजको श्रेणीमा नहाल्नुहोस् र तुरुन्त डाक्टर कहाँ जान सल्लाह दिनुहोस्। म आशा गर्छु मेरो भिडियोले तपाईँलाई धेरै स्पष्टता दिएको छ। यदि तपाईँ मसँग कन्सल्टेसन बुक गर्न चाहनुहुन्छ भने अहिले नै कुरा गर्नुहोस्, मलाई दिइएका नम्बरहरूमा कल गर्नुहोस्। इन्स्टाग्राम वा फेसबुकमा पनि तपाईँको कुनै व्यक्तिगत अनुभव छ भने अवश्य सेयर गर्नुहोस्। मेरो पूर्ण कोसिस छ मेरा भिडियोहरूको माध्यमबाट ती सबै मिथकहरू हटाउने जसबारे मानिसहरूले बोल्दैनन्, थाहा छैन र बोल्नै चाहँदैनन् अनि उनलाई लाग्छ कि यो कस्तो ठूलो यौन विषय हो। त्यसैले निश्चित रूपमा फलो गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र भिडियो सेयर गर्नुहोस्। एक अर्को रिक्वेस्ट पनि यहाँ सबैलाई गर्न चाहन्छु, यदि तपाईँको साथी आएर तपाईँलाई कुनै समस्या सुनाउँछ भने कृपया उनलाई नडराउनुहोस्, सही मार्गदर्शन दिनुहोस्।